पैसा देखेपछि महादेवका पनि त्रिनेत्र भन्ने एउटा उखान नै छ। यही उखानलाई नेपालका विभिन्न सहर बजारमा चरितार्थ तुल्याएका कैयौं दृश्यहरू तपाई हामीले देखेका पनि छौं। तर देखेर पनि त्यसलाई हामीले खासै चासोका साथ भने हेरेका छैनौं। कहिले पाँचवटा खुट्टा भएको गाई डुलाएर पैसा असुल्दै हिँडिरहेका छन् भने कहिले मरुभूमिमा मात्रै पाइने ऊँट डुलाएर पैसा असुलिरहेको भेटिन्छ। गोविन्द बस्नेतको रिपोर्ट।
सनातन हिन्दू धर्मावलम्बी भित्र रहेको विकृति तथा विसंगति अझै धेरै छन्। धर्मका नाममा रकम असुल्ने तरिकामा पनि धेरै बुद्धि पुर्याएको पाइन्छ। केही समय पाँचवटा खुट्टा भएको गाईलाई साक्षात लक्ष्मी भन्दै धरान बजारमा घुमाएको दृश्यदेखि लिएर ऊँटलाई डुलाएर घर घरमा रकम उठाउने प्रचलन अहिले बढेर गएको पाइएको छ। बिहिबार बिहान धरान 12मा 3 जना गेरु वस्त्र लगाएकाहरूले ऊँटलाई डोर्याएर घर घरमा रकम उठाउँदै गएको दृश्य देखियो। मरुभूमिमा मात्र पाइने ऊँट जनकपुर धामबाट ल्याएको 3 जना मध्ये एकजनाले बजारमा ऊँटलाई तानेर डुलाउने, अन्य 2 जना घर घर तथा पसल पसलमा पुगेर रकम संकलन गरिरहेका थिए। भगवानको नाममा रकम सञ्चालन गरेको बताउने उनीहरूले ऊँटलाई मेची महाकालीसम्म डुलाउने योजना रहेको उनीहरूले सुनाए।
जाने हो मिर्ची महाकाली दर्शन लागि, सबै जग्गा घुम्ते जाने हो।
पूर्वका धेरै सहरहरूमा घुमाइसकेपछि धरान ल्याइएको उनीहरूले बताए। अग्लो लामो घाँटी भएको ऊँटलाई उनीहरूले ओढ्ने, ओछ्याउने, खाने सबै बन्दोबस्त गरी बोकाएका थिए। यसरी बजार घुमाउँदा ऊँट थाकेको जस्तो देखिन्थ्यो। आश्चर्य त के थियो भने ऊँट थाकेर हिँड्न नसक्दा एकछिन बस्न दिनुको साटो उनीहरूले ऊँटलाई लट्ठीले कुट्दै जबरजस्ती हिँडाउन खोज्दा ऊँट सिटी सफारीसँग झन्डै जुधेको थियो। त्यही ऊँटबाट रकम सङ्कलन गर्ने, त्यही ऊँटलाई बेसरी लट्ठीले बजाउने प्रवृत्तिले उनीहरूको धर्मभन्दा पनि जसरी पनि रकम उठाउने उद्देश्य देखिन्थ्यो। एउटा जनावरलाई थाकेको समयमा पनि जबरजस्ती लट्ठीले हिर्काएर हिँडाउने यो सनातन हिन्दू धर्मभित्र पर्छ कि पर्दैन भन्ने कुरा उनीहरूको दानवीय स्वभावले प्रश्न पारेको थियो। हिमशिखर टेलिभिजनका लागि धरानबाट गोविन्द बस्नेतको रिपोर्ट।